हेर्दै जा हात जोड्दै जान्छ, हेर्दै जा हात जोड्दै जान्छ, हेर्दै जा हात सानो बन्दै जान्छ। यही हातमा तिमीहरूलाई देशलाई सत्य बाणी राख्दिन, देशलाई शान्ति गर्दिन, तबदेखि म आसनमा जाँदिन। मेरो आसनबाट रगत गनायो धरती धान्ने एउटा पुत्र भएको छ। त्यसले 12 दिन मेरो यहीँ आउँछु शक्ति जगाउन र सत्य जगाउन। 12 दिन विष्णु भगवानको 12 अवतार जगाएर धरती धान्ने एउटै पुत्र छ। त्यही पुत्रलाई वनवास पठाउनको लागि 12 दिनको दिन मेरो बाढी आउनेछ। के भयो यो देश? बुद्ध जन्मेको देश के भयो? बुद्ध जन्मेको देश के भयो? बुद्ध जन्मेको देश के भयो? 2224 राजा पृथ्वीनारायण साहब जन्मेको देशलाई कसले किन्दैछ? को आउँछ?
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
सत्य भागवत किताब हो कि होइन? सत्यको लागि सत्य गर्नुपर्छ पर्दैन? असत्यको लागि नाश गर्नुपर्छ पर्दैन? हेर, र अर्को कुरा भन, नेपाल सरकार बाबा कृष्णलाई अगाडि राखेर बोल्दैछु, कृष्णलाई अगाडि राखेर बोल्दैछु, भगवान गोरखनाथलाई अगाडि राख्दै बोल्दैछु। यो कसले लेखेको?
धरती माताले।
विष्णुले लेखेको नि कलम। यो कलम कसको? विष्णु हुन्। यिनैले लेखेर ज्ञान नेपाललाई दिन भनेर पठाउनु भयो। मैले लेखेँ। आज यो ज्ञानलाई असत्य सान्यो भने, म यति जानुपर्छ भने, धरती विश्वलाई सरापेर जानेछु, विश्वलाई सरापेर जानेछु। आज लामखाम भन्ने बेलामा तप लिएर जानुभयो। आज संसारमा को सत्य पुत्र, नेपाल धान्ने धरतीको पुत्र एउटा जन्मेको छन्। आज कृष्ण अष्टमीको दिन रातको 12 बजे बाढी आयो। आज मलाई लिएर पठाउनु भयो। आज म जब देशलाई सत्य बाढी राख्दिन, देशलाई शान्ति गर्दिन, तबदेखि म आसनमा जाँदिन। मेरो आसनबाट रगत गनायो, मेरो आसनबाट रगत गनाएर म बस्न सकिनँ। अब हिँड, एक हिँड, दुई हिँड, तिन हिँड भनेर म आएँ। आज यो देशलाई बेच्नको लागि दुई शब्द बोल्ने व्यक्तिको टाउको फुटालेको छन्। त्यो शब्द बोल्ने मान्छेहरूलाई काटेर रगत चढाएको छन्। यो धरतीले कति सहने? यो धरती कसको? तिम्रो ठुलो पल्टिन्छ भने तिम्रो पनि टाउको फुट्न सक्छ। म घमण्ड गर्छु भने मेरो गर्दन काटिन नि सक्छ। याद गर। आर्मी, पुलिस, सशस्त्र विष्णुका सैनिक हुन्। धरती धान्ने एउटा पुत्र भएको छ। त्यसले 12 दिन मेरो यहीँ आउँछु शक्ति जगाउन र सत्य जगाउन। 12 दिन विष्णु भगवानको 12 अवतार जगाएर धरती धान्ने एउटै पुत्र छ। त्यही पुत्रलाई वनवास पठाउनको लागि 12 दिनको दिन मेरो बाढी आउनेछ। सत्य के हो भनेर 2058 सालदेखि 57 सालदेखि यो देशमा कंस जागेर अनेक आएको भने 2057 सालदेखिबाट सत्य बाणी खोल्नेछु। यही नै भन्दै म जय गोरखनाथ बिदा हुन चाहन्छु। र आज घर घर 3 करोड जनता जागेर काठमाडौँको टुडीखेल 2224 राजाले एकीकरण गराएको देशलाई अशान्ति पापी वंश जागेको मानिसलाई हेर अब के हुन्छ, हेर्दै जा, म गर्दै जान्छु। त हेर्दै जा, म गर्दै जान्छु। नेपाल ठाउँ ठाउँबाट डुबान, ठाउँ ठाउँबाट पृथ्वी फोरेर पृथ्वी कसरी फाट्नेछ र अपराध बोल्यो भने मेरो आँखाबाट जब रगत चुइनेछ, रगत चुइनेछ, त्यो बेलामा सरापेर देश उल्टिनेछ। यति नै हो। 12 दिन जाग्न पर्छ, 12 दिन जाग्नै पर्छ। यही नै हो, यही नै हो। के भयो यो देश? के भयो यो देश? बुद्ध जन्मेको देश के भयो? बुद्ध जन्मेको देश के भयो? बुद्ध जन्मेको देश के भयो? 2224 राजा पृथ्वीनारायण साहब जन्मेको देशलाई कसले किन्दैछ? देश विदेशको जुन व्यक्ति किन्न आउँछ यहाँ आएर भन्, 3 करोड जनताको सल्लाहले त्यसपछि किन, होइन भने हाम्रो देश पास हुन पनि सक्दैन। यो देशमा सत्य फर्केर आउनेछ, विश्वमा सत्य फर्केर आउनेछ, यही नै भन्छु। आर्मीलाई कसरी मार्यो होइन, पुलिसलाई कसरी मार्यो होइन, सशस्त्र कसरी मार्यो होइन, नेपालका सोझा जनता कसरी मार्यो होइन, कसरी खाल्टो खोलेर हान्यो होइन, त्यो त एक एकको प्रमाण सत्ययुगको, तीर्थयुगको, द्वापरको 12 दिनमा सबै बाढी खोलिनेछन्, यही भद्रकालीमा खोलिनेछन्। हेर्दै जाऊ, हेर्दै जाऊ। यो देशलाई हामीले विरुद्ध हुन दिँदैनौँ, यो देशलाई हामीले किन्न दिँदैनौँ। हामी खोले साग खाएर बस्छौँ, खोले साग खाएर बस्छौँ। हामी यो देशलाई किन्न दिँदैनौँ, बरु हामी हलो जोतेरै खान्छौँ, हामी कुटी कोदालो गरेर खान्छौँ। यति अपराध भन्छ भने सारा 3 करोड जनता काठमाडौँको टुडीखोलमा आइज। सब 2224 राजाले यहीँबाट जितेका हुन्, यहीँबाट जित्नुपर्छ। के 21 दिनभित्रमा के यो देश वार हुन्छ कि पार हुन्छ? यति नै भन्छु पञ्चलाई। अब म मात्र होइन, एक र एक हात ताली बज्दैन, दोहोरो बज्छ। अब उर्लिनुपर्छ जनता। यही नै भन्दै अब युवा जनताहरूले यो देशलाई बेच्छ, यो जनतालाई देश विदेशका बाहिरीको शोषण आउँदैन, बाहिरको आउँदैन। नेपाल आर्मीले पनि, नेपाल प्रहरीले पनि, नेपाल सशस्त्रले पनि विश्व जितेर आएको यही हतियार हो। यो हतियार जगाउनै पर्छ, यही नै भन्छु। बाघमै गएर बसेछ नि, बाघको अवतार गरेर जागेछ नि। राजाको कुल पनि बाघै हो। सबै कामी दबाई सार्की बनाएको जात छैन, तिनीहरूको पनि बाघै अवतार हो। नेपालको तपभूमि हेर। अब यहाँ पापी कंस कसरी मर्छन्? अब त जगाउनै पर्छ। मैले पो मारे मलाई पाप। जब अपराध गर्छन् नेपाल आमालाई बेच्छन्, एउटा रन्डी खानको रन्डी बेचे जस्तै गरेर नेपाललाई बेच्छन् भने, नेपाललाई बेच्छन् भने अब नारी त कसरी कसरी युद्ध गर्दाखेरि कसरी आर्मीलाई कसरी जिम्दै गाडेको, कहाँ गाडेको भन्ने मैले देखेको छैन। पुलिसलाई कसरी गाड्यो भन्ने मैले देखेको छैन। राजालाई मार्दाखेरि जिम्दै आर्मीलाई कसरी गएर गाडेको छौ भन्ने देखेको छैन। आज सारा आर्मीलाई ढाक्यौ, आर्मीलाई ढाट्यौ, पुलिसलाई ढाट्यौ, सशस्त्रलाई ढाट्यौ, जनतालाई ढाट्यौ, आमालाई ढाक्न सक्ने छैन। अब आमाले सोझो कुरा बताउँछ, सोझा कुरा जनतासँग, सोझा कुरा जनतासँग भन्छु, सोझा कुरा जनतासँग भन्छु। पापी कंस नेपालको होइन विश्वको आधीभन्दा धेरै कंस जागेको छन्, आधीभन्दा थोरै भगवानको शक्ति छन्। अब जगाउँछु, अब जगाउँछु मैले, अब जगाउँछु। को नारी बाघको अवतार, को नारी राक्षसको अवतार, को नारी नागको अवतार, को नारी सिद्धको अवतार, को नारी कालीको अवतार, को नारी राक्षसको अवतार। अब सबै जगाउँछु। घर घरका कुमारी जगाइदिन्छु, घर घरका पुरुष जगाइदिन्छु। आर्मी पुलिसले याद गर,
जागे मा, जागे मा, जागे।
म यो चिन्दैन। अब को आउँछ हेर, नै जागे, सती नै महाकालीको अवतारबाट धरती माता बनेर जागे नि। धरतीको सबै शक्ति उत्पन्न गर्छु, अब उत्पन्नै गर्छु। जसुकै मरोस् जसुकै लडोस्, पापी कंसलाई त मार्नै पर्छ, पापी कंसलाई मार्नै पर्छ। तिम्रो आर्मीका स्वास्नी पनि, पुलिसको स्वास्नी पनि र छोरी पनि, पत्नी पनि सब जगाएर छाड्छु। आजबाट 12 दिनभित्रमा जगाएर छाड्छु। भोलिबाट हेर, भोलिबाट हेर, 12 दिनभित्रमा हेर, 21 दिनको म्याद दिन्छु। ब्यारेक ब्यारेक जान्छु, हतियार जगाउँछु, हतियार जगाउँछु, ब्यारेक ब्यारेकको हतियार जगाउँछु। अब ब्यारेकको हतियार जगाउँछु। आर्मीले मलाई गलत नठाने, पुलिसले
अब मेरो
तिमीहरूलाई मैले काट्नु पर्दैन, यो हतियार तिमीहरूकै अगाडि उठ्नेछ, तिमीहरूकै अगाडि उठ्नेछ। मर्नेछौ, पक्का मर्नेछौ। यो घाट हुने छैन, छल हुने छैन। आमाले देखेर कृष्ण अष्टमीको दिन ठाउँ ठाउँ जङ्गल नदी नाला गर्दै आएको छु। कृष्ण अष्टमीको दिन मेरो महाकालीका हतियार बच्चाले 3 करोड जनतालाई माया छ भने कालिका चोकबाट पनि तिमी मेरो हतियार एउटा मन्दिर बनाएर हतियार निकाल, त्यहाँ सबै राक्षस जागिसकेको छ। त्यही भएर त्यो ठाउँमा म बस्दिनँ। बुटोल कालिका चोकमा म बस्दिनँ। 3 करोड जनता जाग, त्यो हतियारको लागि तिमी जनता उठ। आमाका सम्पत्ति छन्, 3 करोड जनताले मायाको शक्ति छ र विदेशीले किन्न खोजेको 3 करोडको किताब त्यही छ कालिका चोक। त्यो नेपाल सरकारले हेर्दैन भने जनताले हेर, आर्मीले हेर, पुलिसले हेर, सशस्त्रले हेर, धरती धान्ने एउटा पुत्र जन्मेको छ। आर्मी पुलिस सशस्त्रलाई भन्दैछु, हेर जनतालाई भन्दैछु, धरती जाग्ने यो नेपाल जोगाउने एउटा पुत्र जन्मिसकेको छ, यो पुत्र जन्मिसकेको छ। तर भनेको मान्छ भने बल्ल धनिनी छ यो नेपाल। नेपाललाई श्राप परेको छ। 12 दिन युवा सङ्घका अध्यक्षहरू, युवा सङ्घका जनताहरू, पछि चाहिने जनता तिमीहरूलाई हो, यो नेपाल चाहिने तिमीहरूलाई हो। बोलेको म हो र जोगाउने म हो। तिमी आमाहरू जाग, जनताहरू जाग, युवा केटा जाग, युवा केटी जाग। अब काठमाडौँको 2200 2400 राजा जागेको देशमा
बाघ भैरव भएर महाकाली चौसठीको रूपमा आएँ।
बाघ भैरव,
अब म छोड्ने छैन है, यो धरती आमाको कसम खाएर आएको छु।
बाघ भैरव
हेर हेर हेर
महाकाली सती
हेर
जाँदाखेरि महाकालीका 64 योगिनी जागेको मध्येको एक रूप हो बाघ भैरवको बागेनी बगेनी हो यो।
हेर हेर।
हेर, एक एक शक्ति जगाउँछु नेपालमा। ठाउँ ठाउँमा नारीहरूले, पुरुषहरूले, तिनीहरूले यही शक्ति जाग्दै थियो र त्यही भएर हल्लेका। यही भन्न चाहन्छु, आज तिजको दिन सबलाई तिज लागेको छ, सबैलाई देशको लागि बिहा जागेको छ, तर मलाई देशको चिन्ता छ। नेपाल आमा, धरती आमा मरे पनि, यही धरती आमा मरे पनि यही नेपाल आमाको लागि मर्नेछु, नेपाल जनता आमाको लागि मर्नेछु। होइन भने यस्ता पापी कंस नासे भने यही हतियार। ए विष्णु भगवान, हे विष्णु, हे विष्णु, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ। जाग्छु, जगाउँछु, जगाउँछु। चारैतिर मिडियामा जा, मिडियाले भन्, अब 12 दिन 21 दिनभित्रमा नेपाल जनता उर्लो, के वार देश हुन्छ के पार देश हुन्छ। 21 दिनभित्रमा के वार हुन्छ के पार हुन्छ, नेपाल भूमि के वार हुन्छ के पार हुन्छ, यही भन्छु। कसैले देखेन यो देशमा को आयो, कोही देखेन। म त खानी भाँडो ढोगी जस्तो देखि होइन। तिमी जस्तोको 100 रुपियाँ चाहिँदैन, तिमी जस्तोको फुलमाला चाहिँदैन। मरे यही देशको लागि मर्नेछु। आर्मीले, पुलिसले, सशस्त्रले यो देश किन्न आउने जुन व्यक्ति छ त्यो व्यक्तिलाई धरतीको कसम खाएको छ भने त्यो राइफल ल्याऊ, जसले देश किन्छ त्यो व्यक्तिको छातीमा पहिलो गोली आकाशमा फर्काउनेछु, दोस्रो गोली धरतीलाई फर्काउनेछु, तेर्सो गोली जुन पापी कंसको छातीमा हानेर यही आमाको छातीमा रगतले नुहाइदिन्छु। म पापी छु भने मेरै गर्दन काटेर यही भद्रकाली आमालाई दिनेछु। यही भन्छु, गोरख जागे, गोरख शिव गोरख जागे, अब छोड्नु छैन। जेल लगे हुन्छ। म असत्य छु भने यहीँबाट जेल लगे पनि हुन्छ। असत्य भगवान कृष्ण कारागारमा जन्मेका हुन् भने मेरा यिनै हतियार हुन्, लगे हुन्छ। जेल लान छ भने पनि लय हुन्छ, लय हुन्छ। आमाले लान पर्छ, लैजाऊ। यहीँबाट मलाई कारागारमा झुटो आरोप लाएर लगेको होइन, अपराध बोले त्यो होइन। मेरो दाहिने हात कत्रो हुन्छ, देब्रे हात कत्रो हुन्छ, हेर्दै जा। म अपराधी हो भने मलाई थुन्न लग्नुपर्छ, म अपराधी होइन भने सत्य के हो भनेर चिन्नुपर्छ। हेर, हेर, सत्य हेर, अब हेर्दै जा, हेर्दै जा, हात जोड्दै जान्छ, हेर्दै जा, हात जोड्दै जान्छ, हेर्दै जा, हात सानो बन्दै जान्छ। यही हातमा तिमीहरूलाई, यही हातमा हेर्दै जा, यही दाहिने हात हेरेस् पञ्च, तेरो दाहिने हात, मेरो दाहिने हात हेरेस् पञ्चले। यो के हो संसारमा सत्य हो कि होइन भनेर चिनेस् है, चिनेस् है, संसारले चिनेस्, संसारले चिनेस्। यिनीहरूको अगाडि यो हात, यो हात तिमीहरूको लागि आशीर्वाद पनि छ र तिमीहरूको आशीर्वाद होइन, यही खुकुरी पनि मेरो हातको खुकुरी पनि छ। महाकाली आमा आउनुभयो, बाटो छोडाइ फेरि त्यहाँ ढलाउला।
यहाँ खुला गरिदेऊ है, कोही लड्यो भने जिम्मेवारी कोही पनि छैन है फेरि।
सैनिक हम्बे नाया सकना चिछमा नाना छ ये नाना छ भई इगा बसना न त बसला कालवा छलबा मन मेला ला बा इगे मैंने सना माती तेनी का बासर वाला कला मनने युगे सना मना छचना माका छसला बला ते तमन मा सना मना करे त छला करे बले नमा महाकाली उच्चु कना मा भद्रानी उपरनी श्री कने श्री लीला त बसले सर्वना तरी कने सबला हबाडी लिसिको भयो मा यसमे कले त चनमे युवसे कबामा मजबा मनै छु यो नने त चला लगा त समाना यो चलामा पुत्र इच्छु कने चचमा यो सिकले त उसो बाबा है मन रात्र तेरेमा छो मन सारा पञ्च आऊ है, सारा पञ्च आऊ है। अब मैले देखाउँछु है, अब देखाउँछु है नेपाललाई 21 दिनभित्र के वार गर्छु है, के पार गर्छु है।
खै यस्तो गाडी ल्याएर एकछिन बस्नु न, तपाईँहरूले आउनु भन्दै हुनुहुन्छ मम्मीले। खै कहिलेसम्म
मैले एउटा कुरा के भन्छु भने अब
खाएर आउनु न।
मलाई सारा पञ्चाले पनि सुन्नुहोस्, यो अनेक मिडियाहरू पनि आउनुभयो रहेछ, अनेक मिडियाहरूलाई पनि मैले नमस्कार भन्दैछु। र कतिखेर कहाँ लिएर जानुहुन्छ मलाई थाहा छैन भनेर पटक पटक भनेको थिएँ। कतिखेर कहाँ कसले लाने हो, कतिखेर म सिद्धिने हो, कतिखेर अरू सिद्धाउने हो र कतिखेर पृथ्वी उल्टिने हो भने कसैलाई पनि थाहा छैन। अब कली अन्त्य गर्नको लागि यो देश विदेश अरूले किनिसकेको छ, यो देश विदेश भित्रभित्र षड्यन्त्र भइरहेको छ, यो देशलाई अनेक विघ्न बाधा आइरहेको छ। त्यस कारणले गर्दा युवा 3 करोड जनताको मुखमा लात हान्दैछन्। 4जना सबै घर घरका जनताहरूले भोट दिएर, आज भोट दिएर नेपाल सरकार राजा मन्त्रीसम्म अनेक बनाएर आज यो देशलाई भित्रभित्र षड्यन्त्र गरेको हुनाले आज स्वयं गोर्खाकाली भगवती आमाले भनेको कारणले गर्दा आज म यहाँ आउन बाध्यता भएको हुँ। मलाई कृष्ण अष्टमीको दिन 11 गते बिहान 5 बजेको समयमा के भन्नुभएको थियो भने यो संसारमा अब युद्ध चल्नेछ, संसारमा धरती धान्ने र यो नेपाल धान्ने एउटा पुत्र जन्मेको छ, यो 12 दिनको दिन त्यो बाणी भने अनुसार त्यो लागू गर्नुपर्नेछ। यदि लागू गरेन भने यो संसारमा तिम्रो आँखाबाट रगत बग्नेछ, यदि रगत बगेर पनि विश्वास गरेन भने पृथ्वी उल्टिनेछ भनेर भनेको कारणले गर्दा म आएको हुँ। र आज सतीले सरापेको देश हो र सतीले नै देशमा सत्य दिन आएकी हुन्। सत्ययुगमा के थियो, तीर्थयुगमा के थियो, द्वापरमा के थियो, संसारमा जात थिए कि थिएनन्, संसारमा सत्य थियो कि थिएन, राणा शासनमा के थियो र 57 सालमा के यो देशमा भित्र षड्यन्त्र भयो, 58 सालमा के भयो भनेर यो संसारलाई बताउन भने 12 दिन भद्रकाली 2200 2400 राजाहरू एकीकरण गरेर राजाहरूले बनाएको यो काठमाडौँको टुँडिखेलमा आर्मी पुलिस सशस्त्रहरूलाई एकजुट भएर धरती धान्ने एउटा पुत्र जन्मेको छ, त्यो पुत्रलाई तिमीहरूको हातमा छ भनेर आर्मी पुलिस सशस्त्रलाई भनेको छ। त आर्मी पुलिसलाई मैले तिमीहरूलाई मार्न भन्दा म मेरो गर्दन काटेर दिनेछु, तर म तिमीहरूलाई मार्न भनेर आएको होइन, यो देशलाई जोगाउन भनेर आएको। सत्य के हो भनेर सबै सत्ययुगमा पनि महाभारत युद्धै भएको हो, तीर्थयुगमा नि युद्धै भएको हो र द्वापरमा पनि युद्ध भएकै हो। कलीमा पनि त्यही विश्व युद्ध हुनुभन्दा अगाडि म एउटा आमाको दयाले यो संसारलाई भन्दैछु, नेपाल सरकार त आर्मी पुलिसहरूले कसैले बुझेन भने सत्ययुगमा हाम्रो नेपालमा पुलिस मात्रै थियो, पछि आर्मी बनाएको हो, त्यसपछि सशस्त्र बनाएको हो। यो देशमा के हो भनेर सबै 3 करोड जनताको आवाज कान कानमा यो मेरो तस्बिर हरको आँखामा जानुपर्छ र आज के हुँदैछ यो संसारमा के भयो भनेर 2057 सालदेखि 2049 सालको दिन मलाई गोरखनाथले जे खुवाएका थिए, जे भनेका थिए, आज यो देशमा त्यही हुँदै गएको छ। आज म भन्ने छु, आज म छोड्ने छैन। 12 दिनसम्म म यही भद्रकालीको अगाडि आएर मेरो प्रवचन बोल्ने छु। यो प्रवचन अन्त्य भन्ने छ भने 21 दिनको भित्रमा ब्यारेक ब्यारेकमा जा, शक्ति जगा भन्नुभएको छ। म 12 दिनसम्म गर्दाखेरि आर्मीको ब्यारेकमा, पुलिसको ब्यारेकमा, सशस्त्रको ब्यारेकमा, दुर्गाको मन्दिरमा घन्टी बन्नेछ, यो याद गर।
घन्टी बन्नेछ, हतियारबाट मान्छे बोल्ने आवाज आउनेछ, सपनामा दीक्षा हुनेछ, विपनामा दीक्षा हुनेछ। यो सबै आर्मी पुलिसले बुझ्नुपर्नेछ। र घर घरका मानिसमा म सत्य देवी धरती माता हो कि होइन, यो मलाई धरती माता मैले नाम राखेको होइन। स्वयं सालजनीको ब्यारेकमा 2064 सालमा सालजनी ब्यारेकमा रगतले एक घर रगतले नुहाएर ब्यारेकमा दुर्गा मन्दिरबाट रगतले नुहाएर त्यतिखेर निस्केको आवाज धरती माता थियो। र बुटोलको चौडाको सात स्वामीको हाँगामा पुग्दाखेरि त्यतिखेर पृथ्वी नटेकिकन स्वामीको रुखमुनि पसेको थियो। स्वामीको रुख काट्ने बित्तिकै यो देशमा अनिष्ट भयो। यो देशमा अब को कहाँ जानुपर्ने, को कहाँ के गर्नुपर्ने, 12 दिनभित्रमा नेपाल सैनिकहरू सबै आओ, नेपाल सैनिकहरू सबैले सुन, यो देश सबैले सुन्नुपर्छ। यति होइन भने यो देशमा धेरै धरती फाटेर यो संसार अब अनेक गरेर लान्छु भनेर आमा धरती जागिसक्नुभयो। यो कुरालाई विश्वास गर। यदि विश्वास गरेन भने ठाउँ ठाउँका 3 करोड जनताको मुखमा लात हान्नुभन्दा अगाडि 12 दिनभित्रमा यो सबै काठमाडौँको टुँडिखेल ढाका र सारा जनता जागा र यो देशलाई अवश्य शान्ति र अवश्य शक्ति ल्याउन सकिनेछ। नेपालकै अरूको त के भनौँ, आफ्नै घरबाट कंसा जाग्नेछन् र आफ्नै परिवारले आफ्नै परिवारलाई काटे कहिले, आफ्नै परिवारले के गरे अहिले, यो सबैले हेर्नुपर्नेछ। र सबै आर्मीलाई ढाँटे, सबै पुलिसलाई ढाँटे, सबै सशस्त्र ढाँटे, सबै जनतालाई ढाँटे पनि मलाई ढाँट्ने छैनन्। यो अब सत्यवाणी नेपालमा खोल्छु। 1 खोले, 2 खोले, 3 खोले, 4 खोले, 5 खोले, 6 खोले, 7 खोले।